नेपाल अनलाइन स्कुलमा आज हामी क्लास 8 को म्याथको जिओएमइटिआरवाई ज्योमेट्री एङ्गल्सको कोइन्टेरियर, अल्टरनेट, करेस्पोन्डिङ यो रिलेटेड केही इक्जाम्पलहरू गर्न गइरहेको छौँ। मैले अघिल्लो भिडियोमा सबै कोइन्टेरियर, अल्टरनेट, करेस्पोन्डिङ सम्बन्धी थ्योरीहरू सबै एक्सप्लेन गरिसकेको छु। यदि यो एक्जाम्पलवाला भिडियो हेर्नु छ भने अब अगाडिको भिडियो अवश्य नै हेर्नु होला, नत्र यो भिडियो बाँदरले खेर हेरे जस्तै हुन्छ, अरू केही हुँदैन। त्यही भएर अगाडिको भिडियो पक्कै पनि हेर्नु होला।
Hello again. Welcome to
र म सिधै अब एक्जाम्पलतर्फ जान्छु। एक्जाम्पल हामी सुरुमा हेरौँ। एक्जाम्पल नम्बर 1 हामीले यस्तो छ, यो एक्स दिएको छ, यो 110 दिएको छ, यो वाइ छ, यो जेड छ। हामीले एक्स वाइ जेड निकालेको छ। र सुरुमा हामीले अब के गरौँ, हामीले एक्स निकालौँ होइन। एक्स र वाइ निकाल्नु हामीलाई के थाहा छ, सप्लिमेन्ट्री एङ्गलले के भन्थ्यो अरे?
भिडियोमा।
सप्लिमेन्ट्री एङ्गलको बारेमा एकचोटि म फेरि एकचोटि रिभ्यू गरिदिन्छु, नत्र अगाडिको भिडियो त्यो पनि हेर्नु होला। सप्लिमेन्ट्री एङ्गल के भन्छ? Supplementary angle pair of lines जुनको सम चाहिँ के हुन्छ, 180 डिग्री हुन्छ। भनेपछि यो केसमा के हुन्छ, यो पी यसलाई यतापट्टि म एउटा पार्ट बनाउँछु, यो एक्स छ अरे, यो 110 छ भने के हुन्छ, एक्स प्लस 110 भनेको के हुन्छ, 180 डिग्री हुन्छ। भनेपछि एक्स भनेको कति आयो, 70 आयो। एक्स भनेको 70 आइसकेपछि अब वाइको लागि हेरौँ है। अब यस्तो छ, यो भनेको 110 रे, यो भनेको 70 आयो, यो वाइ छ, यो जेड छ। र हामी यति पर्सनलाई हेरौँ है, यो चाहिँ 70 छ, यो चाहिँ वाइवाला पर्सन छ। र हामीलाई के भनेको छ क्वेसनले, यो दुइटा प्यारल छ भनेपछि यो एङ्गल र एङ्गल कुन हुन्छ, alternate angle. Alternate angle equal चाहिँ कतिखेर हुन्छ अरे, जब यो दुइटा चाहिँ प्यारल लाइनको बिचमा हुन्छ। भनेपछि के भयो, y equals to 70 degree. ल वाइको पनि 70 डिग्री आयो। फेरि एकचोटि फिगर ड्र गरौँ, यो 110 डिग्री, यो 70 डिग्री र यो 70 डिग्री भइसकेपछि अब जेडको पालो। जस्तै यो चाहिँ हाम्रो 70 छ अरे भनेपछि यो जेड छ अरे भनेपछि यो र यो एङ्गल के हो, vertically opposite angle. Vertically opposite angle जहिले पनि इक्वल हुन्छ। भनेपछि के भयो, जेड पनि 70 डिग्री भयो। भर्टिकली अपोजिट एङ्गल भनेको कस्तो एङ्गलले, जब कुनै पनि एउटा दुईवटा लाइन चाहिँ इन्टरसेक्ट गर्छ र तिनीहरू दुईवटा बिचको अपोजिटको एङ्गल, जस्तै यो एक्स र वाइ छ भने यो दुईवटा एङ्गल भर्टिकली अपोजिट एङ्गल हो र एक्स र वाइ चाहिँ जहिले पनि इक्वल हुन्छ। यसरी हामीले यो एक्जाम्पल यो पनि सल्भ गऱ्यौँ। र अब हामी अर्को फेरि अब एउटा अर्को एक्जाम्पल गरौँ, एक्जाम्पल नम्बर 2 गरौँ होइन, यो सेकेन्ड एक्जाम्पल भनौँ यसलाई, सेकेन्ड एक्जाम्पल गरौँ। यस्तो छ, यो यस्तो, यो जेड, यो 130, यो एक्स, यो वाइ भयो होइन। यति भइसकेपछि यो दुईवटा लाइन प्यारल छ। र अब के गरौँ, सुरुमा जेड र वाइको पोर्सनलाई हेरौँ। यो जेड छ, यो वाइ छ, यो दुईवटा प्यारल छ भनेपछि जेड र वाइ के हो, जेड र वाइ जहिले पनि के हुन्छ, इक्वल हुन्छ। भनेपछि जेड इक्वल्स टु वाइ, यो चाहिँ के भएर अल्टरनेट एङ्गल। तर हामी अर्को पोर्सनबाट के गरौँ, किनकि अर्को साइडबाट गरौँ, यो साइडबाट, किनकि यसमा हामीलाई गिभन भ्यालु छ। यो पोर्सन हेरौँ, यो पोर्सनमा के छ, यो भनेको 130 छ, यो भनेको एक्स छ, यो दुइटा के छ, प्यारल छ। भनेपछि के हुन्छ, एक्स 130 इक्वल हुन्छ। यो कसरी, अल्टरनेट एङ्गल। हामीले अल्टरनेट एङ्गलको बारेमा अगाडिको भिडियोमा पनि एक्सप्लेन गरिसकेको छौँ। यो चाहिँ के भयो, अल्टरनेट एङ्गल भयो। एक्स इक्वल्स टु कति भयो रहेछ, 130 डिग्री भयो। एक्स 130 डिग्री भइसकेपछि यति पोर्सनलाई मात्रै हेरौँ त, यति पोर्सनलाई मात्रै हेर्ने हो भने एक्स चाहिँ 130 डिग्री, यो चाहिँ वाइ छ, यो दुइटा प्यारल छ भने यसलाई के भनिन्छ, कोइन्टेरियर एङ्गल। कोइन्टेरियर एङ्गल भएको जस्तै अब यो दुइटा भनेको कोइन्टेरियर एङ्गलको सम कति हुन्छ, y plus 130 equals to 180 degree हुन्छ। भनेपछि के भयो, y equals to 180 degree minus 30 degree, therefore y equals to 50 degree. यो भयो होइन। यो भइसकेपछि अब जस्तै हामीले एक्सको भ्यालु निकाल्यौँ, वाइको भ्यालु निकाल्यौँ, एक्स र वाइको निकालिसकेपछि अब पालो के आयो, वाइ कति आयो, 50 डिग्री आयो। अब निकाल्ने पालो जेडको, यो दुइटा प्यारल छ भने जेड र यो के हुन्छ, अल्टरनेट एङ्गल हुन्छ। जेड र यो अल्टरनेट भइसकेपछि जेडको भ्यालु कति आयो, जेडको भ्यालु पनि 50 डिग्री आयो। यसरी हामीले एक्सको, वाइको र जेडको भ्यालु निकाल्यौँ। ल अब यो एक्जाम्पल पनि भयो। अब यो एक्जाम्पल गरिसकेपछि अब हामी अर्को एक्जाम्पलतिर जाउँ। जस्तै हाम्रो एक्जाम्पल नम्बर 3 अथवा एक्जाम्पल थर्ड, हामीसँग एउटा स्ट्रेट लाइन यो छ भनेको एउटा हामीसँग एउटा यो रेक्ट्याङ्गल छ र यो पोर्सन र यो पोर्सन प्यारल छ, यो र यो प्यारल छ, यसको एङ्गल ए छ, यसको चाहिँ 110 छ, यो डी हो, यो बाहिरपट्टिको यो सी हो, यो एङ्गल बी हो। हामीलाई एबिसिडी निकाल्नु छ। एबिसिडी निकाल्ने कसरी निकाल्ने, सुरुमा योलाई हेरौँ। यो दुइटा यस्तो छ भनेपछि 110 र ए के हुन्छ, vertically opposite angle. Vertically opposite angle भनेको के हो, ए को भ्यालु 110सँग इक्वल हुन्छ। ए को भ्यालु निक्लियो होइन। अब ए र बीलाई मात्रै हेरौँ। ए र बी के छ? यो ए छ, यो बी छ, यो दुइटा प्यारल छ भनेपछि यो के हो? कोइन्टेरियर एङ्गल। कोइन्टेरियर एङ्गलको सम के हुन्छ? 180 डिग्री हुन्छ। हामीले ए को भ्यालु कति निकालेको? 110। 110 plus B equals to 180 degree भनेपछि कति भयो? बी भनेको कति आयो? 70 डिग्री आयो। ए भनेको निकाल्यौँ, बी भनेको निकाल्यौँ। अब एबाटै फेरि डीतिर हेरौँ होइन। यस्तो छ, यो दुइटा प्यारल छ, ए डी, अनि हामीसँग ए को भ्यालु कति छ? 110 plus D equals to 180 angle. Sum of cointerior angle equals to 180 degree भनेपछि डीको भ्यालु कति आयो? डीको भ्यालु पनि 70 डिग्री आयो। हामीले के निकाल्यौँ? डी पनि निकाल्यौँ, ए पनि निकाल्यौँ, बी निकाल्यौँ। अब डी र सीको पोर्सनलाई हेरौँ। डी र सीको पोर्सन हेरौँ, यो दुइटा के छ? प्यारल छ। हामीलाई यो एङ्गल डी छ, यो सी थाहा छ। डीको हामीले 70 डिग्री निकाल्यौँ। यो एङ्गल डी र एङ्गल सी के हुन्छ? यो दुइटा भनेको के हो? यो दुइटा भनेको अल्टरनेट एङ्गल हो। यो दुइटा अल्टरनेट एङ्गल भइसकेपछि के हुन्छ? अल्टरनेट एङ्गल are equal यदि तिनीहरू चाहिँ प्यारल लाइनको बिचमा पर्छ भनेपछि के भयो? सी पनि 70 डिग्री भयो। यसरी हामीले सीको भ्यालु पनि 70 डिग्री निकाल्यौँ। अब यो भइसकेपछि अब हामी यो इक्जाम्पल पनि गरियो। अब यो इक्जाम्पल गरिसकेपछि हामी अब फर्दर अर्को इक्जाम्पलतिर जाउँ। अब अर्को इक्जाम्पलतिर अब एउटा फेरि म एउटा क्वेसन लेख्छु, त्यो क्वेसन हजुरहरूले पनि सार्नु होला। अब हाम्रो अर्को क्वेसन के छ भन्दाखेरि यो चाहिँ एउटा ट्रायङ्गल छ, के छ यो र यो चाहिँ प्यारल रहेछ। यो चाहिँ कति? यो 50 डिग्री छ, यो जेड हो, यो वाई हो, यो एक्स हो, यो चाहिँ 60 डिग्री। अब यसमा एक्सवाइजेडको भ्यालु निकालौँ। यसमा एक्सवाइजेडको भ्यालु निकाल्न के गर्न सकिन्छ? सुरुमा हामीलाई के थाहा छ? हामी अब 50 र एक्सको रिलेसन हेरौँ है। 50 र एक्स के छ? यस्तो यस्तो छ भनेपछि यो दुईवटा लाइन प्यारल छ, यो 50 हो र यो एक्स भनेपछि यो के भयो? 50 र एक्स अल्टरनेट एङ्गल भयो। अल्टरनेट एङ्गल कुन बेला इक्वल हुन्छ अरे? जब त्यो दुईवटा बिच प्यारलको बिचमा पर्छ भनेपछि एक्स कति भयो? 50 डिग्री भयो। एक्स 50 डिग्री भइसकेपछि हामीले अब यो वाइ 50 र why x र 60को पोर्सन हेरौँ होइन। यसलाई फेरि एकचोटि ग्राफमा फिगरमा बनाऊँ। यो एक्स, यो 60 र यो वाइ भयो होइन। अनि हामीले एक्स भनेको कति निकालेको? 50 निकाल्यौँ होइन। एक्स भनेको 50 राखौँ भनेपछि यो के रहेछ? यो भनेको यो पुरै एङ्गल भनेको कति हुन्छ? 180 डिग्री हुन्छ। भनेपछि के भयो? यो इन्डिभिजुअलको सम बराबर कति हुन्छ? 180 डिग्री। जस्तो भनेपछि के भयो? Y plus 50 plus 60 equals to 180 degree. म एकचोटि फेरि रिपिट गरिदिन्छु। कुनै पनि एउटा एङ्गल यो लाइनमा यो पुरै भनेको कति हुन्छ? 180 डिग्री हुन्छ। र यसलाई बिचमा कति डिभाइड गरेको छ? जस्तै यो पोर्सनलाई ए भनौँ, यो पोर्सनलाई बी मानौँ भने यो पोर्सनको दुइटाको सम भनेको कति हुन्छ? 180 डिग्री हुन्छ। ल यसलाई सल्भ गरौँ। Y equals to 180 degree minus 110, therefore y equals to 70 degree. यसरी हामीले एक्सको भ्यालु 50 र वाइको भ्यालु 70 निकाल्यौँ। अब यो निकालिसकेपछि हामीले यति पोर्सन यो ट्रायङ्गलको पोर्सनलाई मात्रै हेरौँ। ट्रायङ्गलको पोर्सनमा के थाहा छ? यो 50 छ, यो वाइ भनेको कति? 70 छ। हामीलाई निकाल्नु पर्ने कति छ? जेड छ। र हामीलाई के थाहा छ? Sum of interior angle of triangle is equals to 180 degree भनेको अब सबै इन्टेरियर एङ्गलको सम गरौँ। Z plus 50 plus 70 equals to 180 degree, therefore Z equals to 180 minus 120 equals to 60 degree. यसरी हामीले जेडको भ्यालु पनि निकाल्यौँ। यसरी हामीले अल्टरनेट, करेस्पोन्डिङ, कोइन्टेरियर र अगाडिका vertically opposite angle, supplementary angle, complementary एङ्गलहरूको पनि केही एक्जाम्पल्सहरू प्र्याक्टिस गऱ्यौँ। र बाँकी अब हामी अर्को भिडियोमा जोमेट्री च्याप्टरको ट्रायङ्गल पोर्सन पनि जोमेट्री च्याप्टरको ट्रायङ्गल पोर्सन कभर गर्नेछौँ। र यो जोमेट्री च्याप्टरको एङ्गल पोर्सनको लागि यति नै। हस् त, धन्यवाद।